नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। काङ्ग्रेसभन्दा बाहेक अरू राजनीतिक दलका नेता सहकारी ठगी प्रकरणमा मुछिँदा काङ्ग्रेसका महामन्त्री गगन थापाले कसरी संसदमा आक्रमण गर्नुहुन्थ्यो, दर्शकहरूलाई सम्झना छ? सम्झना छैन भने केही छैन, स्मरण म गराउँदैछु। उहाँले रासोपा सभापति रवि लामिछानेमाथि कटाक्ष गर्दै संसदमा भन्नुभएको थियो, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको प्रहरी अनुसन्धान रूपन्देही अदालतमा भएका प्रमाणहरू पेश गरौँ। मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफैले लिखित माग फारम भरेर लिएको प्रमाण पेश गरौँ। 1 अर्ब रुपैयाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। गगन थापाको त्यो चर्चित भनाइ एकपटक सुनिया।
प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश।
रवि लामिछानेमाथि गगन थापाले त्यस प्रकारले हमला नगर्नु भएको भए सायद छानबिन समिति बन्ने थिएन, रविको संलग्नता असंलग्नताबारे छानबिन हुने थिएन। एकातिर रवि लामिछानेको क्रेज छ, अर्कोतिर उनको छद्म अनुहार रहेछ भने त्यो उजागर हुने बाटो पनि बन्द हुने थियो। यसकारण यो ठिकै छ। अर्काको पार्टीका सभापतिबारे त गगन थापाले धुवाधार हमला गर्दै आउनुभएको छ, तर अहिले प्रश्न उठेको छ गगनकै पार्टीका उपसभापति धनराज गुरुङबारे। अब जनताले गगनलाई सोध्नेछन्, मितेरी बचतको 15 करोड ठगीमा धनराज गुरुङ विरुद्ध प्रहरीमा परेको जाहेरीको प्रमाण पेश गरौँ। धनराजले नाटकीय सम्बन्ध विच्छेद गरेर पत्नीलाई अमेरिका लुकाएको प्रमाण पेश गरौँ। तिर्नुपर्ने 15 करोड तिर्छौँ भनेर बाचा गरिसकेपछि अप्रत्याशित रूपमा 79 फागुन 29मा सम्बन्ध विच्छेद गरेको प्रमाण पेश गरौँ। सहकारीका अध्यक्ष कुम्भराज गुरुङले संसदीय छानबिन समितिमा दिएको बयान पेश गरौँ। सम्बन्ध विच्छेद भइसकेकी पत्नीको ऋण तिर्न धनराज गुरुङ आफै गएको प्रमाण पेश गरौँ। कतिवटा प्रमाण पेश गरौँ। अरूले सहकारी ठग्दा आगो ओकल्ने गगन थापाहरूले अब आफ्नै पार्टीका उपसभापतिको यो सबै हरकत बाहिरिँदा के भन्ने हुन्, यो जनताले सुन्न चाहेका छन्। अरूको हकमा यो प्रमाण पेश गरौँ, त्यो प्रमाण पेश गरौँ भनेर च्यालेन्ज गर्ने गर्जन आफ्नै सभापतिको हकमा गर्जन नै रहन्छ कि म्याउँ हुन्छ, त्यो जनताले हेर्न सुन्न चाहेका छन्। धनराज गुरुङको हकमा अहिले बाहिरिएको तथ्य के हो भने गुरुङ दम्पतिले मितेरी बचतबाट 15 करोड हिनामिना गरे, त्यसपछि त्यो पैसा नतिर्न नाटकीय सम्बन्ध विच्छेद गरे। यति भएपछि अब धनराज गुरुङ पत्नीको दायित्व तिर्न कानुनी दृष्टिले बाध्य भएनन् अनि दायित्व बोक्ने पत्नीलाई अमेरिका भगाए भन्ने कुरो छ। यो कुरा धनराज गुरुङको हकमा कति लागू होला नहोला म यो ग्यारेन्टी गर्दिनँ, तर नेपालका अधिकांश ठुला ठगहरूले सम्पत्ति लुकाउन, दायित्वबाट पन्छिन श्रीमतीसँग सम्बन्ध विच्छेद गरेकै छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको सम्बन्धमा हामीले यसअघि पनि धेरै भनेका छौँ। उहाँ कानुन मन्त्री हुँदा अपराधी जोगाउने कानुन पास गर्न खोज्दै हुनुहुन्थ्यो। उपप्राध्यापक प्रेम चलाउने माथि कुटपिट गर्ने गुन्डाहरू विरुद्धको मुद्दा फिर्ता लिने प्रयासमा उहाँको मुख्य भूमिका थियो। कुनै बेला रातो पासपोर्ट दुरुपयोग मामिलामा पनि मुछिनु भएको थियो। भलै त्यो बेला उहाँ प्राविधिक दृष्टिले उम्किनुभयो। भ्रष्ट नेताहरूको डफ्फा नेपाली काङ्ग्रेसमै छ। दर्शकबिन, धेरै काङ्ग्रेसी नेताहरूलाई अख्तियारले मात्रै होइन अदालतले पनि डामेपछि धेरैको राजनीति समाप्त भएको छ। अदालतले नै डामिसकेका टेकबहादुर गुरुङलाई अहिले काङ्ग्रेसले संसदमै आफैसँग टाँसेर राखेको छ। केही नेताहरूले अख्तियारमा गएर बयान दिइसकेका छन्। काङ्ग्रेस सरकारमा गइसकेपछि अख्तियार पनि रहस्यमय ढङ्गबाट स्लो मोसनमा हिँड्न थालेको छ। हिजो रवि विरुद्ध अनुसन्धान गर्नुपर्ने तर रवि नै गृहमन्त्री हुँदा प्रमाण लुकाउने भनेर समिति गठन गरियो। आज धनराज गुरुङ आफै गृहमन्त्री त छैनन्, तर उनकै कार्यकर्ता रमेश लेखक गृहमन्त्री छन्। हिजो रविले प्रमाण लुकाउन सक्थे भने आज आफ्ना उपसभापति विरुद्धका प्रमाण उनकै कार्यकर्ता गृहमन्त्री रमेश लेखकले चाहिँ लुकाउँदैनन् भन्ने के ग्यारेन्टी छ? अहिले धनराज समेतको नाम मुछेर निवेदन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पुगेको छ, तर प्रहरीले निवेदन दर्ता गर्न आनाकानी गरेको छ। के यो आनाकानी धनराजका कार्यकर्ता गृहमन्त्रीको प्रभाव र दबावका कारण भएको होइन त? आकाश पताल जोडेर नसा फुलाएर संसदमा गर्ने गर्जन कम्तीमा आफ्नै पार्टीमा पनि गरिदिने हो भने काङ्ग्रेस पार्टी भ्रष्ट नेताहरूबाट मुक्त हुने थियो अनि काङ्ग्रेस पनि राजनीतिक दल जस्तो देखिने थियो। यति भनिरहँदा कसैलाई लाग्न सक्छ एमाले, माओवादी, खाओवादी जति पनि छन् यिनीहरू चाहिँ के दुधले नुहाएका हुन्?
केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको बैठकमा केटी काण्डमा परेका कार्यकर्ताहरूलाई ताकेरै भन्दै हुनुहुन्थ्यो कि राजनीति मात्रै गर्नु कि रमाइलो मात्रै गर्नु, रमाइलो गर्न रहर हुनेहरूले राजनीतिमा नआउनु। महिला काण्डमा परेका अहिले 3 नेता छन्, उनीहरूमाथि नेकपा एमाले कस्तो कारवाही गर्छ वा उनीहरूलाई सुनपानी छर्किन्छ, यो विषय हामी पनि नजिकबाट निहालिरहेका छौँ। घरमै महिला अधिकार हनन गर्ने अनि बाहिर गएर महिला अधिकारको भाषण गर्ने नेपालमा प्रचण्ड बाहेक अरूलाई सुहाउँदैन। तर अहिले म प्रचण्डको त्यो छेपारे नक्कली महिला अधिकारको सङ्कल्पबारे यहाँ चर्चा गर्दिनँ, किनभने त्यो विषय अब पुरानो भयो अनि चर्चा गर्दा नाम लिनुपर्ने पात्र नै यस दुनियाँमा नरहेपछि धेरै कुराहरू स्वतः माफी हुन्छन्। तर यहाँ जीवित भएका मौसम हेरेर, अनुहार हेरेर, पार्टी हेरेर संसदमा बस्ने कित्ता फेरिएको आधारमा बोली फेर्नेहरूको फेरि पनि बोली नै सुन्न मन छ। हामीलाई पनि हेर्न मन छ कि नेपालका नेताहरू कुन हदसम्म गिर्न सक्छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा संवैधानिक परिषदलाई आज्ञाकारीको मण्डली बनाउन उपसभामुख विरुद्ध अविश्वासको प्रस्तावको तयारी भइरहेको प्रसङ्गबारे एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै पोखरामा रवि लामिछानेलाई सहकारी पीडितले कालो झण्डा देखाएको विषय पनि समावेश गर्नेछौँ। पार्टीको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न पोखरामा पुगेका लामिछानेमाथि आज सहकारी पीडितहरूले चर्को नाराबाजी गरेका छन्, यो विषय देखाउनेछौँ। त्यस्तै वैदेशिक रोजगारीका नाममा ठगी गरेको आरोपमा मुछिएका नेपाल प्रहरीका सही विरुद्ध उजुरी परेको प्रसङ्ग पनि छ। क्यानाडा पठाउने भन्दै युएईको शारजाहमा रुकुमका युवाहरूलाई 11 महिनासम्म अलपत्र पारेको विषयमा हामीले यसअघि पनि रिपोर्टिङ गरेका थियौँ र यसरी अलपत्र परेका मध्ये एकजना युवा नेपाल फर्किएका छन् र उनको गुनासो सहितको फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यससँगै नेपाली युवाहरू ठग्ने मेनपावर कम्पनीलाई वैदेशिक रोजगार विभागले सधैँ झारो टार्ने कारवाही मात्रै किन गर्छ? ठग मेनपावरलाई कारवाही गर्न विभागले किन अप्ठ्यारो मानिरहेको छ, किन खुट्टा कमाइरहेको छ, यसभित्रको अन्तर्य के हो, यसबारेको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासाहरू छन् भने जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, सम्बन्ध विच्छेदको नक्कली कागजपत्र बनाएका लुम्बिनी प्रदेशका काङ्ग्रेस सांसद धनबहादुर केसी सजाय तोकिएको 32 वर्षपछि कारागार चलान भएका छन्। यो घटनाले राजनीतिको आडमा सधैँ सजायबाट जोगिन सकिँदैन भन्ने देखाएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 86% तालीमा र 14% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो घटनाले राजनीतिको आडमा सधैँ सजायबाट जोगिन सकिँदैन भन्ने देखाएको हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। तर पछिल्लो अपडेट अनुसार सांसद धनबहादुर केसी कैद सजाय रकममा परिणत गरी एक दिनमै छुटेका छन्। रुकुम पूर्वी जिल्ला अदालतका न्यायाधीश लोकबहादुर हमालको इजलासले सांसद केसीलाई 1,09,200 रुपैयाँ बुझाएर सजाय भुक्तान गर्न मिल्ने सुविधासहितको आदेश दिएका थिए। यो अपडेट दर्शकहरूलाई गराए। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। सरकारी कार्यालयहरूबाट सेयर कारोबार गर्ने प्रणाली TMS नचल्ने व्यवस्था लागू हुने भएको छ। काम छाडेर सेयर कारोबार गर्ने अटेरी कर्मचारीहरूलाई तह लगाउन सरकारले गर्न खोजेको यो विधि ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले राष्ट्रसङ्घीय कार्यक्रमका लागि भिसा प्रक्रिया चाँडै गरिदिनु भनेर अमेरिकी दूतावासलाई लेखेको पत्र के पदीय आचरण अनुकूलको थियो? यो प्रश्नको जवाफ हो, त्यो पत्र अनुचित थियो, किनभने कार्यक्रमसँग सम्बन्ध नै नभएका व्यक्तिलाई उनले अमेरिका लैजाने प्रक्रियामा भूमिका खेलेकी थिइन्। उसो भए उनलाई उपसभामुख पदबाट हटाउनु जायज हो? यो प्रश्नको जवाफ हुन्छ, इन्दिराले पदीय गरिमा राख्न नसकेपछि उनका लागि त्यो पद अब ठिक हुँदैन।
तर अहिले उनी विरुद्ध अविश्वासको प्रस्ताव जुन ल्याउन खोजिँदैछ, यसको असली कारण चाहिँ इन्दिराले अमेरिकी दूतावासमा लेखेको यो पत्र होइन। प्रधानमन्त्री ओली संवैधानिक परिषदमा हाली मुहाली गर्न, आफूले चाहे बमोजिमको निर्णय गराउन त्यहाँ आफ्ना आज्ञाकारीहरूको मण्डली निर्माण गर्न खोजिरहेका छन्। यस्तै काम ओलीले पहिले गर्दा काङ्ग्रेसले भनेको थियो अधिनायकवाद। अहिले काङ्ग्रेस ओलीको त्यही अधिनायकवादको जन्ती बनेको छ। हेरौँ यो विशेष रिपोर्ट।
पदीय शक्तिको दुरुपयोग गरेर अमेरिकी दूतावासलाई पत्र लेखेको करिब 1.5 वर्षपछि वर्तमान सत्ता गठबन्धनले उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट हटाउने प्रस्ताव संसदमा दर्ता गर्ने तयारी गरेको छ। उपसभामुख राणाले अमेरिकी दूतावासलाई लेखेको पत्र झण्डै 16 महिनापछि गत साउन पहिलो साता सार्वजनिक भएको थियो। पत्र सार्वजनिक भएको करिब 2 महिनापछि मात्रै अहिले सत्तारूढ दलले उपसभामुखलाई हटाउने प्रस्ताव संसदमा दर्ता गर्ने तयारी थालेका छन्। मंगलबारको संसदमा सत्तारूढ दलहरूले पदीय आचरण विपरीत काम गरेका कारण उपसभामुखलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरे।
महिलाहरूको एउटा कार्यक्रममा जानका निम्ति उपसभामुखज्यूको आफ्नो लेटर प्याड प्रयोग गरेर, त्यो पनि वैदेशिक रोजगारी व्यवसायीहरूको मिलोमतोमा संसदभन्दा बाहिरका 4-5 जना मान्छेहरूलाई कार्यक्रममा जानका निम्ति दूतावासहरूमा पत्र लेख्ने र दूतावास धाउने कुराले यो सिङ्गो संसदको गरिमामा आँच आएको छ कि छैन? सार्वभौमसत्ता सम्पन्न यो संसदका मान्य सदस्यहरूको शिर निहुरिएको छ कि छैन?
उपसभामुखका विषयमा हटाउने कि नहटाउने त्यो सरकारको बिजनेस हो र किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन। मेरो बुझाइले त्यही भन्छ। त्यसकारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ।
अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रले उपसभामुखलाई हटाउने तयारीको विरोध गरेका छन्। उपसभामुखलाई हटाउने तयारीलाई उनीहरूले लोकतन्त्रमाथिको आक्रमणका रूपमा टिप्पणी गरे।
एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
एकजना महिला जनजाति सहमतिको आधारमा आउनुभएको, सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय। यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय।
14 फागुन 2079 उपसभामुख राणाले पार्टी र संसद सचिवालयसँग असम्बन्धित 5 जनालाई भिसाको लागि अन्तर्वार्ताको मिति मिलाइदिन अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। पत्रमा उपसभामुखको लेटरहेड छाप र हस्ताक्षर प्रयोग गरिएको थियो भने संसद छलेर परराष्ट्र मन्त्रालय छलेर सोझै दूतावासमा पत्राचार गरिएको थियो। यसको 16 महिनापछि गत साउन पहिलो साता यो विषय सार्वजनिक भयो। पत्र सार्वजनिक हुँदा गत साउन 6 गते विश्वासको मत लिइरहेका प्रधानमन्त्री केपी शर्मा ओली र एमालेका अन्य सांसद यो विषयमा मौन बसे। पत्रको विषय उठाएर कंग्रेसका सांसदले उपसभामुखको राजीनामा माग्दा रासोपाका सांसदले प्रतिवाद गरेका थिए।
सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो सभामुख महोदय? यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला। साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर।
2 महिना अघिसम्म यस विषयमा मौन देखिएका एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले सोही विषय समातेर उनलाई पदबाट हटाउने र संवैधानिक परिषदमा कुरा मिल्ने कसैलाई ल्याउने प्रयास गरिरहेका छन्। उपसभामुखको विषयमा कंग्रेसभन्दा एक कदम अगाडि बढेर एमाले सांसदले राजीनामाको माग गरिरहेका छन्। अर्थात् राजनैतिक स्वार्थ मिल्दा सबै ठिक भएको विषय स्वार्थ नमिलेपछि बेठिकमा परिणत भएको छ। संवैधानिक परिषदमा बहुमत पुर्याउन हटाइँदैछ उपसभामुख।
कंग्रेस र एमाले उपसभामुखलाई हटाउन खोज्नुको कारणमा इन्दिरा राणाले पदीय शक्तिको दुरुपयोग गरेको भनेर तर्क गर्दै आएका छन्। तर उपसभामुखलाई हटाइनुको मुख्य कारण भनेको संवैधानिक परिषदमा बहुमत पुर्याउनका लागि हो भन्ने प्रश्न जस्तै छ। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेसका सभापति शेरबहादुर देउवाबीच आइतबार नै छलफल भएर योजना तयार भएको बताइएको छ। प्रधानमन्त्री अध्यक्ष हुने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्षी दलका नेता र उपसभामुख गरी 6 सदस्य हुन्छन्। हाल प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष नारायण दाहाल, उपसभामुख इन्दिरा राणा सरकारको विपक्षमा छन्। यसो हुँदा दुवैतिर 50-50% हुन्छ। यस्तो अवस्थामा परिषद अध्यक्षले लगेका प्रस्तावहरूलाई विपक्षी दलबाट सदस्य भएकाहरूले रोक्न सक्छन्। तर प्रधानमन्त्री ओली आफ्ना प्रस्ताव कम्फर्टेबल ढङ्गबाट पास हुने गरी संवैधानिक परिषदमा आफ्ना पक्षका सदस्यहरूको संख्या बढाउन खोजिरहेका छन्। यसका लागि उपसभामुख राणालाई हटाएर आफ्ना आज्ञाकारी व्यक्तिलाई उनको ठाउँमा ल्याउने तयारी स्वरूप अविश्वासको प्रस्ताव लैजाने योजना बनाइएको हो। यसका लागि सुरुमा उपसभामुखलाई राजीनामा दिन दबाव दिने, राजीनामा नदिएको खण्डमा संविधानको धारा 91 उपधारा 6 को ग अनुसार पद अनुकूल आचरण नगरेको प्रस्ताव संसदमा पेश गर्ने, 2/3 बहुमतबाट उपसभामुखलाई हटाउने र रिक्त रहेको पद नेपाली कंग्रेसलाई दिने रणनीतिमा सत्तारूढ दल छन्। उपसभामुखलाई हटाएर कंग्रेसलाई भाग दिएमा संवैधानिक परिषदमा सत्ता गठबन्धनका 4 जना हुनेछन्। सत्ता गठबन्धनले संवैधानिक परिषदबाट हुने निर्णयमा मनलाग्दी गर्ने बाटो खुल्नेछ। प्रधानमन्त्रीमा विश्वासको मत लिने बेला ओलीले प्रतिनिधि सभाका 275 सदस्य मध्ये 188 को विश्वास पाएका थिए। तर 2/3 मतका लागि 184 सांसदले उपसभामुख राणा विरुद्ध अविश्वासको प्रस्तावमा समर्थन जनाए उनको पद रिक्त हुन सक्छ। संवैधानिक परिषदमा बहुमत पुर्याएर मनलाग्दी निर्णय गराउन प्रधानमन्त्री ओलीले पहिले पनि केही हरकत गरेका थिए। 2078 वैशाख 21 गते ओली नेतृत्वको सरकारले विपक्षी दलको नेता र सभामुख दुवैको अनुपस्थितिमा निर्णय गर्न सक्ने गरी अध्यादेश ल्याएका थिए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले पनि उक्त अध्यादेश जारी गरेकी थिएन। अध्यादेश जारी भएसँगै ओलीले भटाभट संवैधानिक नियुक्ति समेत गरेका थिए। संसद छलेर जारी भएको अध्यादेशको चौतर्फी आलोचना र विरोध भएको थियो। कंग्रेस महामन्त्री गगन थापाले त्यो बेला ओलीको कदमलाई अराजनैतिक र संविधानको मर्म विपरीत भन्दै अधिनायकवादको संज्ञा दिएका थिए।
यस्तो संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पना थिएन जतिखेर हामीले संविधान।
सर्वोच्चको फैसलापछि उक्त अध्यादेश निष्क्रिय भएको थियो। 2078 वैशाखको अध्यादेशसँग मेल खाने गरी 2079 असारमा पनि राष्ट्रिय सभामा संवैधानिक परिषद सम्बन्धी विधेयक दर्ता भएको थियो। तर अहिले सरकारको बदनियतलाई उपसभामुखले पद अनुकूलको आचरण नदेखाएको भन्दै उपसभामुखलाई हटाएर कंग्रेसबाट सो पद पूर्ति गर्ने प्रयास भइरहेको छ।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नको निमित्त टेलिफोन सम्पर्कमा जोडेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीलाई। माननीयज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार हजुर, धन्यवाद।
हजुर, अब नेकपा एमालेसँग रासोपाको गाढा मित्रता छ भनेर भन्ने गरिन्थ्यो। अहिले एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले त रासोपाबाट उपसभामुख हुनुभएकी इन्दिरा राणालाई सो पदबाट हटाउने भनेर तयारी गरिरहनु भएको कुरा आयो, के भन्नुहुन्छ?
पहिलो कुरा चाहिँ यहाँलाई यो समय उपलब्ध गराउनु भएकोमा, हाम्रो आवाज राख्नलाई यो समय उपलब्ध गराउनु भएकोमा यहाँलाई विशेष धन्यवाद।
हजुर
सदनमा रहेका दलहरूबीच गाढा सम्बन्ध भन्ने कुरा चाहिँ यो समय र परिस्थिति अनुसार सिर्जना हुने कुरा हो। हामीले यहाँले सायद यो इङ्गित गर्न खोजेको अघिल्लोचोटिको र पछिल्लोचोटिको सरकारमा सामेल हुने प्रक्रियाकोसँग जोडिएको कुरा हुनुपर्छ।
हजुर,
हामीले बारम्बार भन्दै आएका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सम्मिलित हुँदै गर्दाखेरि न्यूनतम साझा कार्यक्रमको आधारमा सम्मिलित भएको हो। त्यो बाहेक कुनै पनि राजनीतिक दलसँग कुनै पनि साँठगाँठ र कुनै पनि सम्बन्ध नरहेको यहाँलाई प्रश्नसँग थाहा छँदैछ। पछिल्लो दिनमा संवैधानिक परिषदमा रहेका व्यक्तिहरूमध्येमा, पर्सनालिटीहरूमध्येमा उपसभामुखसँग जोडेर आज एउटा सञ्चार माध्यममा, धेरैवटा सञ्चार माध्यममा यो विषयलाई मिडिया ट्रायल गरिएको देखिएको थियो र यस विषयमा हामीले खबरदारी पनि गरेका थियौँ हाम्रो तर्फबाट पनि। लोकतन्त्रको घाँटी निमोठ्ने काम दुई तिहाईको दममा, नम्बरको दममा जे पनि निर्णय गर्न सकिन्छ भन्ने चरित्र देखाउन खोजेको हो कि लोकतान्त्रिक प्रकृतिको यो चरित्र देखाउन खोजेको हो कि भनेर खबरदारी पनि गरिएको थियो।
अब तपाईँले यहाँनिर चाहिँ नि मिडिया ट्रायल भन्ने शब्द पनि प्रयोग गर्नुभयो, के मिडिया ट्रायल भएको थियो?
यसमा धेरै टिप्पणी त गर्नु छैन हामीलाई।
उपसभामुखले पत्र लेख्नु भएको कुरा सत्य होइन र त्यो त उहाँले आफैले पनि स्वीकार गर्नुभएको छ नि। अनि त्यो पत्र लेखेको कुरा अनुचित थियो भन्ने कुरा पनि त पुष्टि भइसकेको कुरा हो नि, के मिडिया ट्रायल भयो यसमा?
यहाँले भने जस्तै उहाँले लेखेको पत्र लेखेको कुरा, तर त्यो पत्र लेखेर कहाँ गयो, कहाँ त्यो पत्रले पारेका नेगेटिभ इम्प्याक्टहरू के हुन् भनेको कुरा अनुसन्धान गर्नको लागि सरकार र सरकारका निकायहरूलाई त जहिले पनि त्यो छुट छ नि, होइन त? त्यो प्रक्रियाबाट उहाँको गतिविधिले राज्यलाई क्षति पुर्याएको छ भने, उहाँको गतिविधिले राज्यलाई कुनै समस्या, नैतिक सङ्कट सिर्जना गरेको छ भने त्यो प्रक्रियाबाट जानु स्वाभाविक कुरा हो। र मिडिया ट्रायलको कुरा गर्दै गर्दाखेरि चाहिँ अहिले पछिल्लो दिनमा मिडियामा जसरी यी विषयवस्तुहरू बाँड्ने प्रयास गरिएको छ, यो सम्बन्धलाई मैले इङ्गित गर्न खोजिएको हो।
हजुर,
कसैले पनि नैतिक चरित्रभन्दा बाहिर गएर काम गर्छ भने त्यो स्वीकार्य हुँदैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ स्वीकार्य राख्छ भन्ने कुरा होइन, तर जुन प्रक्रियाबाट अहिले प्रस्तुति भइरहेको छ दुई तिहाईको सरकार र दुई तिहाईमा रहेका राजनीतिक दलहरू, यसमा चाहिँ हाम्रो खबरदारी हो, यसमा चाहिँ हाम्रो आवाज हो।
अब तपाईँहरूले खास गरी उपसभामुख पाउँदै गर्दा सभामुख बनाउन तपाईँहरूले पनि भोट हाल्नु भएको थियो, तर अहिले एमाले तपाईँहरूको त्यो पद देखिसकेन, कुन दशा लागेर चाहिँ नि एमालेको पछि लागिएछ जस्तो लागेको छ कि छैन तपाईँहरूलाई त्यति बेला?
म यहाँलाई फेरि पनि दोहोऱ्याउँछु, यहाँ जसरी यसलाई प्रस्तुत गर्दै हुनुहुन्छ, यो प्रस्तुत गर्ने शैली पनि मलाई मन परेन।
हजुर,
मैले अघि नै भनिसकेँ यहाँलाई।
के चाहिँ मन परेन सर तपाईँहरू?
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो राजनीतिक दल हो।
हजुर,
सदनमा उपस्थित भएका दलहरूमध्येमा चौथो ठुलो राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि हो। र जुन प्रक्रिया पद्धति अनुसार कुनै पनि राजनीतिक दलसँग स्पष्ट बहुमत नहुँदै गर्दा त्यहाँ सदनमा नम्बर हो। अहिले चाहिने भनेको सुधारिएको संसदीय अभ्यासमा नम्बर हो र जसको जससँग जति नम्बर हुन्छ त्यो नम्बरको स्ट्रेन्थको आधारमा राजनीतिक सहमतिहरू हुने कुरा हो। तत्कालीन समयमा तत्कालीन परिस्थितिमा जुन सहमति भयो, मैले अघि नै भने, सरकार बनाउने प्रक्रियामा न्यूनतम साझा कार्यक्रम, मुद्दा जोडिएका मुद्दाहरू र ती मुद्दाहरू सँगसँगै संवैधानिक परिषदका अङ्गहरू संवैधानिक परिषदमा रहने प्रक्रियामा पनि सोही अनुसार हामीले हाम्रो उपस्थिति देखाएका हौँ।
ठिक छ, यो कुरा तपाईँको बुझियो। अब उपसभामुख हटाउने कुरा बाहिरिएपछि राजसभामा भएको पछिल्लो योजना, तयारी, रणनीति के बनेको छ, चुरो कुरो बताइदिनुहोस् त।
अब रणनीति पहिलो कुरा त यहाँले भनिसकेपछि योजना र रणनीति भनेको त पब्लिक गरिँदैन होला, त्यो त कार्यान्वयन गरिन्छ होइन र?
कुरा चाहिँ के भइरहेछ, तपाईँहरू कसरी स्ट्यान्ड लिने यो विषयलाई?
तर होइन, यतिखेर उपसभामुख भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य होइन है। यो पाटो चाहिँ यहाँले बुझिदिनुपर्छ। सभामुख र उपसभामुख भनेका राजनीतिक दलका सदस्य होइनन्, उहाँहरू यो देशका सम्पत्ति हुन्। यतिखेर हुन त राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर सांसद बनिसकेपछि त्यहाँ उपसभामुख बन्नुभएको हो। त्यो प्रक्रिया पुरा गरिसकेपछि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता त्याग गरिसकेर उहाँ यो देशको उपसभामुख हुनुहुन्छ।
ठिक छ, त्यो औपचारिकता, व्यवहारिकता, त्यो दुवै कुरा हामीले बुझेका छौँ सर, तर तपाईँहरूको पार्टीको अब स्ट्यान्ड के हुन्छ यो त बताइदिनुहोस् न, कसरी प्रतिवाद गर्नुहुन्छ यो विषयलाई?
हामीले त प्रस्तुत गरिसक्यौँ त, हामीले यसरी नम्बरकै खेलमा मात्र दुई तिहाईको दम देखाएर जसरी पनि नम्बर हामीसँग छ भनेकै कारण लोकतन्त्रको मर्म र भावना विपरीत आरोप लगाउने काम कि त प्रमाणित गर्नु पर्यो, कि चाहिँ छानबिन गर्नु पर्यो, प्रमाणित गर्नु पर्यो र प्रमाणित गरेर त्यसपछि अनि त्यसको आधारमा कारवाहीको कुरा गर्दा सहाय हो, होइन भने सिर्फ आरोपका लागि आरोप लगाएर त्यसपछि दुई तिहाईको आडमा जे पनि गर्न सकिन्छ भन्ने प्रस्तुति चाहिँ जनतालाई पनि स्वीकार्य छैन र राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्ने कुरै रहेन यसमा त।
हजुर, भनेपछि अब सडकमा पनि जाने भन्ने तपाईँहरूको योजना छ, त्यो तहसम्म पनि पुग्नुहुन्छ?
त्यो परिस्थितिले सिर्जना गर्ने कुरा हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जिम्मेवारी प्रस्तुतसँग बुझेको छ। हामी जनतालाई दुःख दिने गरी
त्यो परिस्थिति आयो भने तपाईँहरू तयार हुनुहुन्छ सडकसम्म पुग्न?
होइन, आन्दोलनका सबै रूपमा एउटा राजनीतिक दल आन्दोलनका सबै रूपमा जानको लागि तयारी हुनुपर्छ, तर हाम्रो उद्देश्य जनतालाई दुःख दिने र जनतालाई अप्ठ्यारोमा पार्ने भन्ने चाहिँ हुँदै हुँदैन।
ठिक छ, अब रासोपामाथि अहिले जुन चौतर्फी हमला भइरहेको छ, यसरी हमला हुँदा तपाईँहरूलाई चाहिँ साथ दिने माओवादी मात्रै हो कि अथवा राप्रपासँग पनि तपाईँहरूको केही कुराकानी भइरहेको छ त?
यसलाई पनि यसरी विश्लेषण गरौँ।
हजुर,
यतिखेर हामी प्रतिपक्षमा रहँदै गर्दाखेरि तिनवटा राजनीतिक दल, त्यसमा नेकपा माओवादी र राप्रपा पनि प्रतिपक्षमै रहेको अवस्था हो। प्रतिपक्षमा रहेकै कारण, प्रतिपक्षमा बेन्चमा रहेकै कारण हामीलाई माओवादीले साथ दिएको अथवा हामीले माओवादीसँग सहकार्य गरेको त राप्रपासँग सहकार्य गरेको भन्ने कुरा यस्तो भाषी पनि बनाउनु भएन। राप्रपा आफ्नै विचारमा आफ्नै सिद्धान्तमा अगाडि बढेको दल हो भनेदेखि नेकपा माओवादी पनि आफ्नै सिद्धान्तमा अगाडि बढेको दल हो। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो छुट्टै विचार लिएर अगाडि बढेको दल हो। तर कतिपय मुद्दाहरूमा एकरूपता आउन सक्छ। कुनै कुनै प्रतिपक्षमा रहँदै गर्दाखेरि कुनै कुनै मुद्दाहरूमा हामीले सरकारसँग त कुनै कुनै मुद्दामा सहकार्य गर्नुपर्छ भने प्रतिपक्षमा रहँदै गर्दाखेरि त्यस्ता केही मुद्दाहरू हुन्छन्, त्यो मुद्दाहरू साझा बन्न सक्छन्। प्रक्रिया त्यति मात्र भएको हो।
ठिक छ माननीयज्यू, अब तपाईँले केही बेर अघि खास गरी उपसभामुखको विषयमा प्रतिवाद गरिरहँदा परिस्थिति आयो भने सडकसम्म पनि हामी पुग्न सक्छौँ भन्ने खालको आशय तपाईँले चुहाइरहँदा खास गरी सडकमा तपाईँका पार्टीका सभापतिलाई पनि जनताले लखेट्न थाले। जनताबीच धेरै लोकप्रिय सभापति आज पोखरामा चाहिँ नि खास गरी नाराबाजीमा पर्नुभयो, घेरिनुभयो, जनताले कालो झन्डा देखाए, उहाँलाई जोगाउन नै सुरक्षा संयन्त्रलाई हम्मे हम्मे भयो। यो घटनालाई तपाईँले कसरी लिनुभएको छ त?
स्वाभाविक हो त। हिजो म लगायत अरू साथीहरू अभियानमा थियौँ। अभियानमा हुँदै गर्दाखेरि हामी कुनै राजनीतिक दलको लागि तारो बन्दैनथ्यौँ। आज हामी अभियानबाट राजनीतिक दलमा परिवर्तन भएका छौँ र यो देशको चौथो ठुलो राजनीतिक दल बनेका छौँ। यति छोटो समयमा तमाम नेपाली जनताले मन पराएर विश्वास गरेर त्यो विश्वाससहित हामीलाई मत दिएर बनाएको हो नि त।
हजुर
अब राजनीतिक रूपमा राजनीतिक रणभूमिमा उत्रिसकेपछि स्थापित राजनीतिक दलहरूको लागि सबैभन्दा ठुलो थ्रेट भनेको त राष्ट्रिय स्वतन्त्र पार्टी हो।
ठिक छ, तर आजको घटना चाहिँ कसैले उचालेर भएको ठान्नुहुन्छ कि अथवा तपाईँका सभापतिको कर्म अनुसारको फल हो भनेर भनी ठान्नुहुन्छ, के हो?
यतिखेर यहाँहरू मिडियाकर्मी हुनुहुन्छ र यहाँलाई प्रष्टसँग थाहा छ आजको घटनाक्रम कसरी तयार पारिएको थियो, त्यसको नेतृत्व कसले गरेको थियो, यसमा राजनीतिकरण कति भएको छ भन्ने कुरा त यहाँलाई प्रष्ट थाहा छ। म एउटा सन्दर्भ जोड्न चाहन्छु।
हजुर
केही समय अगाडि पोखराको पीडितहरू यतिखेर थुप्रै थुप्रै नेपाली जनताहरू सहकारी ठगी प्रकरणबाट पीडित हुनुभएको छ। उहाँहरूले खाइ नखाई बचत गरेको पैसा फिर्ता पाउन सक्नु भएको छैन, उपचार नपाइकन कति मरिराख्नु भएको छ। यो आजको तितो यथार्थ हो। तर यो ठगी प्रक्रियामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोडेर जुन आरोप लगाउने काम गरिएको छ र यसको पछाडि सबैभन्दा ठुला ठगहरू को छन् भन्ने कुरा यहाँलाई प्रष्टसँग थाहा छ। झन् झनै 9 खर्ब पुँजी परिचालन भएको सहकारी क्षेत्रलाई थिलथिलो बनाउने काम र यसको 2 खर्बभन्दा बेसी त हिनामिना गर्ने काम यिनै राजनीतिक दल र योसँग जोडिएका राजनीतिक शक्ति केन्द्रसँग जोडिएका नेता भनाउँदाहरूले गरेको हो नि। यो भ्रष्टाचार गर्दै गर्दा जनतालाई त्यो पैसा फिर्ता गराउने काममा राष्ट्रिय स्वतन्त्र पार्टीले सदैव सदैव आफ्नो खबरदारी गरिरहेको छ। तर जसरी राजनीतिक परिस्थिति अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीलाई इलिमिनेट गर्नको लागि के गर्नुपर्छ भनेर प्रोपोगान्डा गर्नुभयो र उहाँहरूसँग ठुलो सञ्जाल छ, ठुलो संयन्त्र छ, यो प्रयास उहाँहरूले गर्नुहुन्छ र यसलाई हामीले स्वाभाविक रूपमा लिएका छौँ।
हजुर
राजनीतिक रणभूमिमा उत्रिसकेपछि यस्ता कुरालाई निकै स्वाभाविक रूपमा लिनुपर्छ र यस्ता कुरा सबै झेल्दै जानुपर्छ।
माननीयज्यू ठिक छ, अब ठिक छ, सहकारी प्रकरणमा तपाईँका
को दोषी हो र को दोषी होइन भन्ने कुरा त समयले प्रमाणित गर्ला नि त।
ठिक छ गर्छ, तर सहकारी प्रकरणमा तपाईँका पार्टी सभापतिमाथि छानबिन नै गरिएको अवस्था छ। यति बेला काङ्ग्रेसका उपसभापति धनराज गुरुङका विषय पनि बाहिर आएका छन्। धनराज गुरुङको विषयमा तपाईँहरूको स्ट्यान्ड चाहिँ के हो?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, मेरा सभापतिले प्रश्नसँग भन्नुभएको छ, मैले गरेको दोष कहीँ कतै प्रमाणित हुन्छ भने त्यो अनुसार दोषको कारवाही भोग्न म तयार छु। यहाँले छानबिन गर्ने भन्ने कुरा के के गर्नुपर्छ सबै गर्नुहोस्, तर सिर्फ आरोप मात्र लगाएर जनतालाई भ्रम छर्ने प्रयास नगरिदिनुहोस् भनेर बारम्बार भनिराखेको कुरा छ।
यो बताइदिनुहोस् न, रवि लामिछाने र धनराज गुरुङ मुछिएको सहकारी प्रकरणको समानता र भिन्नता के के हुन् जस्तो लाग्छ तपाईँलाई?
अब
ल भन्नुहोस्,
यसमा आकाश जमिनको भिन्नता छ मित्र, आकाश जमिनको भिन्नता छ।
के चाहिँ भिन्नता, के भिन्नता छ भन्नुहोस्।
जसरी ललितपुरको यो पूर्व ब्रिटिस आर्मीहरू, म उहाँहरूलाई बिचरा भन्छु, पूर्व ब्रिटिस आर्मीहरूको सहभागितामा स्थापना भएको यो सहकारीको ठुलो धनराशि 14-15 करोड रुपियाँ हिनामिना गरेको हो। यो त एकदमै एकदमै ब्लन्डरली हिनामिना गरेको र उहाँले त्यो हिनामिना गरेको विरुद्ध उजुरी दर्ता गराउँदै गर्दाखेरि प्रहरीले उजुरी नलिदिएको अवस्था हो। त्यसकारण यो विषयमा चाहिँ यो विषयसँग जोडेर रवि लामिछानेको केसलाई, रवि लामिछानेज्यूलाई लगाएको आरोपसँग जोड्ने कुरा त कहीँ कतै पनि आकाश जमिनको फरक कुरा हो नि त। उहाँले जसरी आरोप लगाइरहनुपर्छ रवि लामिछाने सहकारीसँग कुन सहकारीबाट ऋण लिएको छ अहिलेसम्म, कुन सहकारीको सञ्चालक समिति हो र कहाँ ठगेको छ भन्ने कुराको उहाँले अहिलेसम्म कहीँ कतै केही भन्न सक्नु भएको छैन। सिर्फ सहकारी ठग भनेर उहाँहरूलाई भन्न आएको छ। तर माननीय धनराज गुरुङ र उहाँको श्रीमती तत्कालीन समयमा डिभोर्स नहुँदै गर्दाखेरि नै उहाँहरूले ठगेको, उहाँले हिनामिना गरेको भनेको जुन 15 करोड पैसा छ त्यो पैसा असुल उपर गरी पाऊँ भनेर प्रहरी ब्युरोमा उजुरी दिँदै गर्दा उजुरी दर्ता गर्न नदिएको अवस्था र त्यो छानबिन गर्ने कि नगर्ने भनेर हामीले सोधेको प्रश्न।
हजुर
यो प्रश्न पनि हामीले के भन्यौँ भने हामीले संसदीय छानबिन समिति बनाउनुहोस् भनेको होइन, राज्यको आफ्नो निकाय छन् छानबिन गर्नका लागि, ती निकायहरूलाई स्वतन्त्र रूपमा काम गर्न किन नदिएको, दिने कि नदिने?
हजुर
अब यो वेल घेराउ गर्ने काम र छानबिन गर्ने काम तपाईँहरू स्वयं भन्नुहुन्छ कि त्यसपछि हामीले बोल्नुपर्ने हो भनेर हामीले सोधेका छौँ। यसमा हामी प्रश्न छौँ। नेपाली जनताको ठगिएको पैसा कुनै पनि हालतमा फिर्ता पाउनुपर्छ, कुन प्रक्रियाबाट हो सरकार तय गर्नुहोस्, हामीले प्रश्नसँग भनेका छौँ।
हस् ठिक छ, हस् माननीयज्यू, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि विशेष विशेष धन्यवाद, हाम्रा आवाजहरू संसारभरि छरिरहेका नेपाली जनतामा पुर्याइदिनु भएकोमा धन्यवाद यहाँलाई।
हस् दर्शक महानुभावहरू, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीसँग संवाद गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि आउनेछौँ, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, जनताबीच लोकप्रिय रहेका रासोपा सभापति रवि लामिछानेले मङ्गलबार पोखरामा तिनै जनताबाट लुकेर जोगिएर सुरक्षित हुँदै हिँड्नु पर्यो। पार्टीको कार्यक्रममा पोखरा पुगेका रविलाई सूर्यदर्शन सहकारीका पीडितहरूले कालो झण्डा देखाए, उनी विरुद्ध नाराबाजी लगाए, जीबी राईलाई लुकाउन भूमिका खेलेको भनेर आरोप पनि लगाए। रासोपाको कार्यक्रम भएको स्थलमा रवि जनताबाटै असुरक्षित होलान् कि भनेर स्थानीय प्रशासनले रासोपाका कार्यकर्ता बाहेकलाई प्रवेश नै दिएन। रविको सुरक्षामा नेपाल प्रहरी र सशस्त्र प्रहरीको दोहोरो घेरा पनि बनाइयो। यो रिपोर्ट हेर्नुहोस्।
पार्टीको कार्यक्रममा भाग लिन पोखरा पुगेका रासोपा सभापति रवि लामिछाने सहकारी पीडितको चर्को विरोधका कारण प्रहरीको सुरक्षा घेराबाट बाहिर निस्कन सकेनन्। सभापति लामिछाने पोखरा पुग्दा त्यहाँको सूर्यदर्शन सहकारीका पीडितहरूले मंगलबार चर्को नाराबाजी गरे, कालो झण्डा देखाए। सहकारी पीडितहरूबाट असुरक्षा हुने प्रहरी संयन्त्रले चाल पाएपछि पोखरा विमानस्थल अवतरण गरे लगत्तै कडा सुरक्षा घेरामा राखेर लामिछानेलाई कार्यक्रम स्थलसम्म लैजानु परेको थियो। विमानस्थलबाट गाडीमा चढेदेखि कार्यक्रम स्थलमा नपुग्दासम्म रवि विरोधको सामना गर्दै सुरक्षित हुँदै अघि बढिरहे। बाटोमा पीडितहरूले रविलाई कालो झण्डा देखाए। सुरक्षाका लागि नेपाल प्रहरीको मात्रै भर पर्न सकिने नदेखेर हुन सक्छ सशस्त्र प्रहरी पनि परिचालन गरिएको थियो। बाक्लो सुरक्षा घेरामा रहेका रवि सडकमा उत्रिएर जनतासँग हात मिलाउँदै हात हल्लाउँदै हिँड्न सक्ने अवस्था देखिएन। विमानस्थलदेखि 3-4 किलोमिटरको दूरीमा रहेको रासोपाको गण्डकी प्रदेशको कार्यक्रम हुने स्थल ग्यालेक्सी ब्याङ्क्वेटसम्म प्रहरीले सुरक्षा प्रबन्ध चुस्त राखेको थियो। सहकारी पीडितको कालो झण्डा, नाराबाजी र हुटिङ छल्दै जब उनी कार्यक्रम स्थलमा पुगे त्यसपछि उनी ब्याङ्क्वेट भित्रै रहे। हलभित्र कार्यकर्तालाई समेत परिचय पत्र हेरेर मात्रै प्रवेश दिइएको थियो। कार्यक्रम चलुन्जेल ब्याङ्क्वेटभित्र अरूलाई प्रवेश दिइएन। गएको पुस 7 गते पोखराको अमरसिंह चोकमा आयोजित कार्यक्रममा रविलाई एक युवकले खोया प्रहार गरेका थिए। त्यो खोयालाई सुरक्षित राख्छु भनेर प्रतिक्रिया दिएका रविले यसपटक पोखरामै फरक तरिकाको विरोधको सामना गर्नु परेको छ। सूर्यदर्शन सहकारीका पीडितहरूले ठगी प्रकरणमा रविको समेत संलग्नता रहेको दावी गर्दै प्रहरीमा पूरक जाहेरी दिएका थिए। सो जाहेरी प्रहरीले दर्ता गरेर उनीहरूसँग सूर्यदर्शनका सम्बन्धमा बयान पनि लिइसकेको छ। सूर्यदर्शनका बचतकर्ताहरूको रकम अनियमित ढङ्गबाट गोर्खा मिडिया प्रणालीद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजनमा लगानी भएको पुष्टि भइसकेको छ। सहकारीको रकम मिडियामा लगानी गर्ने मुख्य आरोपी जीबी राई अहिले फरार छन्। यो अनियमिततामा रवि लामिछानेको समेत संलग्नता रहेको पीडितहरूको बुझाइ छ। जीबी राई लुकेर बसेको मलेसियाको लोकेसन ट्र्याक भइसकेको भनेर गृहमन्त्री रहँदै रविले दिएको अभिव्यक्तिपछि जीबीलाई लुकाउन र भगाउनमा रविकै हात रहेको आरोप पनि पीडितहरूले लगाइरहेका छन्। यद्यपि रविले चाहिँ अघिल्लो गृहमन्त्री नारायण काजी श्रेष्ठले जीबीलाई भगाएको टिप्पणी गरेका थिए।
दर्शकहरू, यस विषयमा छोटो कुराकानी गर्नको निमित्त टेलिफोन सम्पर्कमा जोडेका छौँ सूर्य दर्शन सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष किरण श्रेष्ठलाई। किरण सर, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद, नमस्कार।
अब तपाईँहरूले आज कसले उचालेको भरमा रवि लामिछानेलाई कालो झन्डा देखाउनु भयो, नाराबाजी गर्नुभयो, एकदम सटिकमा जवाब दिनुहोस् त।
यो विषयलाई म के भन्छु भने हामीलाई कसैले उचालिरहनु पर्दैन, हामीलाई हाम्रो सहकारीको पीडाले उचालेको छ है।
हजुर।
हाम्रो सहकारीको बचत डुबेको हिसाब किताबको हाम्रो वर्तमान अवस्थाले उचालेको छ, हाम्रो दैनिकीले उचालेको छ। हामीलाई कुनै अन्य राजनीतिक पार्टी र अन्य किसिमका अन्य कार्यकर्ताले उचालिरहनु पर्दैन। अब हामीलाई हाम्रो आफ्नो पीडाले चाहिँ हामीले आफ्नो कालो झन्डा देखायौँ।
तर रवि लामिछानेले आजै भन्नुभएको छ कि कसैले उचालेकै भरमा सहकारी पीडितले आन्दोलन गरेका हुन् भनेर दाबी नै गर्नुभएको छ उहाँले, के भन्नुहुन्छ?
अब अहिलेको वर्तमान अवस्थामा हाम्रो पैसा दुरुपयोग भएको छ, अवचलन भएको छ, डुबेको छ। यो विषयमा कसैले कसैलाई उचालिरहनु पर्ने जस्तो त मलाई त्यस्तो लाग्दैन। किन भन्दा हामीले गर्नुपर्ने हाम्रो बचत फिर्ताको माग गर्दै हामीले गरिरहेका आन्दोलनमा कसैको उचाललाई पछाराइमा हामी हिँडेका छैनौँ, त्यो दौडाइमा हामी बगेका छैनौँ होइन। त्यो भएर हामीलाई कुनै पार्टीले उचाल्दैमा हामीले गएर चाहिँ आज रवि लामिछानेको ठाउँमा अन्य कुनै पार्टीका मान्छे, अहिले वर्तमान सरकारमा रहेका अन्य पार्टीका मान्छे आएको भए पनि हामी कालो झन्डा देखाउँथ्यौँ।
तर उहाँले के भन्नुभएको छ भने जो मानिसले गल्ती गरेको छैन, जो मान्छे अपराधमा संलग्न छैन, उसैलाई दोषी चाहिँ गरी कसैले उक्साएको भरमा तपाईँले जुन विरोध गरिरहनु भएको छ, तपाईँले विरोध नगरिदिनुहोस् भए चाहिँ नि तपाईँको न्यायका लागि लड्ने मान्छे चाहिँ नि अग्रपन्थीमा रवि लामिछाने हुने थियो, तर तपाईँहरूले त्यो मौका गुमाउनु भएको छ भनेर पनि भन्नुभएको छ उहाँले।
अब यो विषयमा ल ठिकै छ नि त, त्यो विषयमा म उहाँलाई के भन्छु भने उहाँको संलग्नता होस् नहोस् त्यो प्रमाणित हुनुपर्ने कुरा होला, त्यो पनि होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर विषय के हो भने नेपाली जनता सहकारी पीडितका लागि उहाँ उपप्रधानमन्त्री तथा गृहमन्त्री या माननीय भएको बखतमा उहाँको उत्तरदायित्व के हुन्छ, पुरा भयो भएन, भयो भएन भन्ने कुराको जुन बखत यिनै सहकारीका यी पीडा बोकेर हामी उहाँसँग धेरै पटक अनय विनय गर्न पुग्यौँ, तर उहाँबाट कुनै माखो नमारिएको अनुभूति उहाँलाई भएको छ कि छैन, त्यो अनुभूतिको आवाज हो आजको कालो झन्डा र यो नाराबाजी।
तर सुन्नुहोस् न, संसदीय छानबिन समितिमा उहाँले बयान दिइसक्नु भएको छ, समितिले प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ, कास्की प्रहरीले पनि यसमा अनुसन्धान गरिरहेकै छ। यति हुँदा पनि तपाईँहरूको नाराबाजी अहिले के का लागि त? यो त कहीँ कतै तपाईँहरू कसैले उक्साएकै भरमा राजनीतिक रङ यो भित्र छ कि भन्ने किसिमको शङ्का त स्वाभाविक पैदा हुन्छ नि सर।
हामीले के भनेको थियौँ भने त्यो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल पोखरा आउँदा यिनै सहकारी पीडित हामीले कालो झन्डा देखाएका थियौँ। त्यति बेला पनि हामीले के भनेका थियौँ भने हाम्रो समस्याको समाधानको सुरुवात नभइन्जेलसम्म या हाम्रा सहकारीसँग जोडिएका कुनै पनि यी उसमा फँसेका जोडिएका मान्छे हुन् या वर्तमान सरकारमा रहेका कुनै पनि पदाधिकारी आउँदा पोखरामा कालो झन्डा देखाइनेछ भनेर हामीले त्यतिखेर पनि भनेका थियौँ। अब आज रवि लामिछाने आएर जानुभयो, भोलि नेपाली काङ्ग्रेसका कुनै वर्तमान सरकारमा रहेका पदाधिकारी आउनुभयो भने हामी कालो झन्डा देखाउँछौँ।
जो आए पनि देखाउनुहुन्छ, जसलाई पनि देखाउनुहुन्छ।
एउटा कुरो यो। अर्को कुरो ठिक छ, यो संसदीय छानबिनले गर्ला, प्रतिवेदन निकाल्ला, ल्याउला, सार्वजनिक गर्ला, त्यो आफ्नो ठाउँमा छ। तर हामीलाई दुःख त रवि गृहमन्त्री भएको बेलामा काम नभएको दुःख पनि छ नि त हाम्रो मनमा।
हजुर
उहाँले दिलाएको आशा भरोसा परिपूर्ति नगरेको, हामीलाई मुखकै भरमा चाहिँ बोलीमै अल्झाएर राखेका कुराहरू छन् नि, उहाँले दिएका स्पष्टीकरणहरूको बारेमा नि छ नि हामीलाई दुखेसो त।
ठिक छ। अब तपाईँहरू आज चाहिँ नि बैठक स्थलभित्रै प्रवेश गर्न खोज्नु भएको थियो, त्यो बैठक स्थल वरपर के उत्पात गर्नुभयो तपाईँहरूले आज, बताउनुहोस् त छोटोमा।
उहाँ त नेपाली हामीले बैठक स्थलभित्र प्रवेश गर्न खोजेनौँ। नेपाल प्रहरीले हामीले जुन क्राइटेरिया, जुन चाहिँ भूभाग छुट्याउनु भएको थियो, त्यो भूभागभित्रै बसेर हामीले शान्तिपूर्ण रूपमा हामीले विरोध गरेका हौँ। यो अहिलेको लोकतन्त्रमा, गणतन्त्रमा गर्न पाउनु हाम्रो अधिकार छ। हामी पीडित छौँ, हाम्रो पैसा डुबेको छ, हामीलाई फिर्ता दिलाइदिनु सरकार भनेर सरकार पक्षलाई हामीले भन्नु, हारगुहार गर्नु, विरोध गर्न पाउनु हाम्रो अधिकार हो जस्तो लाग्छ।
हस्
त्यो भएर हामीले कुनै त्यस्तो उत्पात होइन। अब एउटा विरोध गरियो, विरोध भयो, यो चाहिँ एउटा सामान्य शान्तिपूर्ण रूपमा विरोध भएको हो।
हस्, समय र संवादका लागि किरणजी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अर्को कुरामा सानो एउटा कुरा राखौँ छोटोमा।
छोटोमा छोटोमा।
अहिले म के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरूले सामाजिक सञ्जालमा यसै गरी कुनै नेपाली काङ्ग्रेसका अन्य पार्टीका झोलेहरू हुन्, यी हुन्, ती हुन् भनेर भन्दै गर्दा पनि म यहाँबाट के भन्न चाहन्छु भने हामी नि यति सचेत छौँ कि हाम्रो समूहमा कुनै पनि यस्ता मान्छेहरूको घुसपेट नहोस् या हामीले हाम्रो परिचय नभएका व्यक्ति आए भने पनि हामी सबभन्दा पहिला आफैले सोध्ने गर्छौँ, कहाँबाट कसरी के को परिचय छ, उहाँको परिचय लिने गर्छौँ।
हजुर
त्यो भएर यो कुरामा निश्चिन्त रहे हुन्छ।
हस्
आजसम्म सहकारी पीडितको सङ्घर्षमा कसैको घुसपेट र कसैको कुनै पार्टीको कुनै पनि ऊ चाहिँ प्रवेश गरे भएको छैन र हामी पनि चाहँदैनौँ। हामी स्पेसली कुनै पार्टीसँग आबद्ध छैनौँ। हामीलाई नितान्त हाम्रो बचत फिर्ता चाहिएको छ, यही हाम्रो माग हो।
हस्, समय र संवादका लागि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ। अब रोजगारी दिने भनेर 162 युवालाई मलेसिया पुर्याउने काठमाडौँमा रहेका दुई man power company Radiant Overseas र ब्रोडवे ओभरसिजको बदमासी लुकाइदिन हामीलाई यी म्यान पावरका प्रतिनिधिहरू घुसको बिटो बोकेर आएका थिए। उनीहरूले हामीलाई दिन खोजेको घुससहित हामीले रिपोर्ट प्रसारण गरेका थियौँ। यस सम्बन्धमा नयाँ अपडेट के छ कि ती 162 मध्ये कतिजना नेपाल फर्किए भन्ने कुराको यकिन विवरण वैदेशिक रोजगार विभागसँग छैन अनि धेरैजसो युवा अहिले पनि मलेसियामै अड्केर बसेका छन्। त्यस्तै अर्को दित्या इन्टरनेसनल म्यानपावर कम्पनीले पनि मलेसियामै युवाहरू अलपत्र पारेको विषयमा हामीले कार्यक्रममा देखाएका थियौँ। हाम्रो रिपोर्टिङपछि रेडिएन्ट ओभरसिज र बोर्डवे ओभरसिजको कारोबार विभागले रोक्का गरेको छ, तर विवादित दित्या इन्टरनेसनल म्यानपावरले भने अन्य म्यानपावर कम्पनीसँगको साँठगाँठमा फेरि पनि युवालाई झुक्क्याएर विदेश पठाउने धन्दा गरिरहेको छ। दित्याबाट ठगिएर नेपाल फर्केकाहरूले पनि अझैसम्म क्षतिपूर्ति पाएका छैनन्। मेनपावर विरुद्ध पीडितले विभागमा उजुरी गरेको भए पनि उनीहरूले अन्तर्वार्ता लिने मान्छे पठाउने काम गरिरहेको सूचना पाएपछि हामीले वैदेशिक रोजगार विभागका निर्देशक लोकनाथ भूषाललाई यस सम्बन्धमा अनुगमन गरिदिन भन्यौँ, तर उहाँ मान्नु भएन। कुनै टोली खटाउनु पनि भएन। हाम्रो आग्रह थियो कि युवा ठग्नेहरू विरुद्ध तपाईँहरू कडा कारबाहीमा उत्रिदिनुहोस्। हाम्रै मात्र प्रयासबाट यो पार लाग्ने देखिएन, तर विभागका अधिकारीहरू सबै कुरा सुन्न मान्न तयार हुनुहुन्छ, तर युवा ठग्ने मेनपावरका सम्बन्धमा कसरी मामिला टार्ने, अल्झाउने, कारबाहीका नाममा झारो टार्नेतिर मात्रै लाग्ने भन्नेमा छन्। अतिचार भएपछि यसपटक हामी वैदेशिक रोजगार विभागमै पुगेर निर्देशक लोकराज भूषाललाई भेटेरै सोध्यौँ, विवादित म्यानपावर कम्पनीहरूसँग तपाईँहरूको यस्तो प्रेमको रहस्य के हो? एउटा अनुगमन टोली खटाइदिँदा तपाईँहरूलाई के नोक्सानी हुन्थ्यो? जवाफमा निर्देशक भूषालले भन्नुभयो, अन्तर्वार्ता लिँदैछन् भनेर सूचना दिनुभएको भए आउँथ्यौँ, अनुगमन गरिदिनुहोस् मात्रै भन्नुभयो अनि हामी आएनौँ। कसैले भन्दैमा हामी अनुगमनमा जाँदा पनि जाँदैनौँ। घटना लुकाउन पैसाको बिटो बोकेर आउनेहरूको पर्दाफास गरिसक्दा पनि उहाँहरूलाई हामीले दिएको सूचना अथेन्टिक लाग्दैन। हाम्रो सूचना अथेन्टिक मान्दा उहाँहरूलाई कुनै नोक्सानी हुने गरी निर्देशक भूषाल प्रस्तुत हुनुभयो। दर्शकहरूलाई पनि केही जानकारी दिइहालौँ कि कतिपय सूचना सुरुमै भनिदिँदा सूचना लिक हुने र अनियमितता गर्नेहरू उम्किन सक्छन्। अनेकौँ हैरानी र ठगिएरै विदेश पुगेकाहरूलाई हाम्रो तर्फबाट अलिकति भए पनि मलमपट्टि लगाउने प्रयास गरिरहेका छौँ, तर सिधै सम्बन्ध राख्ने वैदेशिक रोजगार विभाग भने लटरपटर शैलीमा दिन बिताइरहेको छ। यहाँ सुधारको कुनै सङ्केत पनि छैन। 162 युवा अलपत्र पार्ने मेनपावर कम्पनीको बदमासी, क्षतिपूर्ति नदिनेहरूको धन्दा र वैदेशिक रोजगार विभागका निर्देशक लोकराज भूषालसँगको संवाद समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
162 नेपाली युवालाई मलेसियामा अलपत्र पार्ने काठमाडौँका दुई म्यानपावर कम्पनीले अहिलेसम्म अलपत्र सबै युवाहरूलाई नेपाल फर्काउने काम गरेका छैनन्। भीमसेन गोला र सिनामङ्गलमा कार्यालय रहेका रेडिएन्ट र बोडोए म्यानपावरको कारोबार वैदेशिक रोजगार विभागले रोक्का त राखेको छ, तर उनीहरूले नयाँ तौर तरिकाबाट युवा विदेश पठाउने क्रियाकलाप रोकेका छैनन्। पहिले नै अलपत्र पारिएकाहरूको उद्धार नभइसकेको अवस्थामा यी म्यानपावरहरूबाट अरू पनि मान्छे विदेश पठाइँदा जोखिम घट्ने होइन, बढ्ने निश्चित छ। यता दित्या इन्टरनेसनलसँगै अन्य म्यानपावर कम्पनीहरू पनि संलग्न भएर काठमाडौँ वसुन्धरामा रहेको एक पार्टी प्यालेसमा युवा जम्मा गर्ने र विदेश पठाउने भन्दै अन्तर्वार्ता नै लिने काम भइरहेको थियो। विभागमा उजुरी गरिएको भए पनि विवादित कम्पनीहरूको क्रियाकलाप चलिरहेको देखेपछि हामीले वैदेशिक रोजगार विभागमा सम्बन्ध राख्ने निर्देशक लोकराज भूषाललाई यसबारे अनुगमन गरिदिन आग्रह गर्यौं, तर निर्देशक भूषालले कुनै अनुगमन टोली खटाएनन्। एक चरणको कारबाही भएर पनि सम्बन्धित कम्पनीहरूमा सुधार नआएपछि अर्को चरणको कारबाहीका लागि विभाग सक्रिय हुनुपर्ने थियो, तर त्यसका लागि हामीले नै यसबारे सूचना पनि दिएका थियौं। तर निर्देशक भूषालबाट त्यस्तो सूचनालाई नजरअन्दाज गर्ने काम मात्रै भयो। उनले बहानाबाजी गर्दै भने, अन्तर्वार्ता लिँदैछन् भन्नुभएको भए मै अनुगमनमा आउने थिएँ, अनुगमन गरिदिनु मात्रै भन्नुभयो अनि हामी आएनौँ।
होइन, त्यो त्यसो हो कि तपाईँले भनेका आधारले हामी जाँदैनौँ, होइन?
मिडियाले भनेको सूचना दिएको आधारमा तपाईँ जानुहुने यही हो।
सूचना भन्नाले अथेन्टिक सूचना आउनु पऱ्यो नि त।
अथेन्टिक छ भिडियो ल्याएर सर भिडियो अथेन्टिक रूपमा देखाइरहेको छ।
तपाईँ अनुगमन गरिदिनु पऱ्यो, हामी नै आउँछौँ भन्ने आधार कहाँ जान्छ त? ठिक छ, देखाउनु, देखाउनु देखाउनु,
यो भिडियो प्रमाण होइन सर।
किन नहुनु? के अनि तपाईँले बोलाएको ठाउँमा आउने होइन? तपाईँले अथेन्टिक सूचना दिनु पर्थ्यो कि कहाँ गएको छु ल, गएका ठाउँमा प्रमाण लाएर पत्ता लगाएर गर्नु त
कसले बोलाएको ठाउँ? अनुगमनमा तपाईँलाई सूचना दिएको कहाँ जाने त सर?
होइन?
कसले बोलायो भने जाने त? कसले बोलायो भने जाने?
कस्तो कसले बोलाएर जाने? आफ्नो खुसीले जाने हो, आफ्नो खुसीले जाने हो।
निर्देशक भूषालले मिडियाले भन्दैमा अनुगमनमा जान नसकिने पनि बताए। महत्त्वपूर्ण सूचना पाउँदा चाहिँ अनुगमनमा जान सकिने जानकारी दिए, तर सूचना दिएरै बोलाउँदा नगएको बारे उनले अन्तर्वार्ता भइरहेको अथेन्टिक सूचना दिनुपर्थ्यो भन्ने तर्क गरे।
यो त विभागलाई नटेरेको प्रमाण हो, यो तपाईँहरूलाई नटेरेको प्रमाण हो सर।
वैदेशिक रोजगार ऐन बमोजिम कारवाही हुन्छ।
यो बुझ्नुभयो नि, यो भिडियो फेरि पनि अन्तर्वार्ता लिने, मान्छे उडाउने, यो तपाईँहरूलाई नटेरेको, तपाईँहरूको इज्जत नगरेको प्रमाण हो सर।
ठिक छ, हामी हेर्छौँ, यसलाई त हेर्छौँ। अनि इज्जत त यसो हामी चाहिँ यो इज्जत गर नगर भन्दैनौँ, हामी आफ्नो भूमिका निर्वाह गर्छौँ।
त्यत्रा पीडितहरू 162 जना मलेसियामा अलपत्र परेको विषय राष्ट्रिय चासोको विषय बन्यो सर। हामीलाई घुस दिन आए सर, यो बन्द गरिदिनुहोस् भनेर। त्यस्तो महत्त्वपूर्ण फाइल तपाईँहरूले चाहिँ अगाडि बढाउनु भएको छैन, जवाब दिएको छैन, चुपचाप बस्नु भएको।
होइन, हामीले अगाडि बढाएको छौँ त, एम्बेसीसँग समन्वय गरेका छौँ। मान्छे ऊ एम्बेसी चाहिँ कम्पनीमा गएको छ, मान्छेलाई ल्याएको छ। त्यसपछि आएर चाहिँ एम्बेसीले चाहिँ ऊ त्यहाँको लेबर कोर्टमा मुद्दा हालेको छ स्यालेरी दिलाउनका लागि।
कति मान्छेको उद्धार भयो त अहिलेसम्म? त उद्धार भइसक्नु पर्ने, कति महिना भयो सर विषय आएको?
16जना चाहिँ उद्धार भइसकेको छ होइन, अरू प्रोसेसमा छन्।
16जना कहाँ छन् ती मान्छे?
ती त उद्धार भइसकेपछि त नेपाल आयो होला नि त, आइसकेका छन्।
आइसके पक्का हो सर?
16जना त आइसकेका छन्। हाम्रो नोटिसमा भएसम्म 16जना आइसक्यो।
कुन मेन पावरबाट गएको?
मेन पावर त दुईवटा मेन पावरको हो, त्यसमध्ये होइन त्यो ठ्याक्कै यो मेन पावरको एकजना त म भन्न सक्दिनँ होइन, जस्तै दुईवटा मेन पावर मध्येका 16जना नेपाल आइसकेका छन्।
रेडिएन्ट हो कि अथवा ब्रोड 162 जनाको ठुलो सङ्ख्यामा त्यहाँ मान्छेहरू छन् सर, होइन?
अनि छ त्यो त एम्बेसीले कोअर्डिनेसन गरिरहेछ, एम्बेसी चाहिँ लेबर कोर्टमा गइरहेछ त्यहाँको, अनि लेबर कोर्टको त्यो नटुङ्गेसम्म व्यक्तिलाई पासपोर्ट दिँदो रहन्छ, अनि त्यो पासपोर्ट नदिन्जेलसम्म ती व्यक्तिहरू त्यहीँ बस्ने।
वैदेशिक रोजगारीको क्षेत्रलाई नियमन गर्न सरकारले बनाएका नियम, विभागले बनाएका निर्देशिकाहरूको पालना नभएकै कारण मेनपावर सञ्चालकहरूको मनोमानी बढेको छ। तोकिएको भन्दा बढी रकम असुली गर्ने, दलाल एजेन्ट मार्फत पैसा बुझ्ने, पछि मैले पैसा लिएको छैन भन्ने फर्जी कागजात समेत देखाएर मान्छे विदेश पठाउने जस्ता काम नियमित भइरहेका छन्। निर्देशक भूषाल आफै भन्छन् कि दैनिक 15-16 उजुरी फर्स्योट भइरहेका छन्। फेरि आफै भन्छन् कानुन सबैले पालना गरिदिनुपर्छ, हाम्रो तर्फबाट कानुन कार्यान्वयन गराउने काम भइरहेको छ। कानुन सबैले पालना गरिदिनुपर्छ भन्ने रामराज्यको अवधारणा उपदेश दिन बाहेक अरूतिर काम लाग्दैन भन्ने सबैलाई थाहा छ। विभागले गर्नुपर्ने काम चुस्त ढङ्गबाट नभइदिँदा अहिले पनि ठगी गर्नेहरू, अनियमितता गर्नेहरूको मनोबल बढिरहेको छ। आफ्नो जिम्मेवारीको काम ठिक ढङ्गले नभइरहेको भनेर प्रश्न उठेका बेला निर्देशक भूषाल भन्छन्, हामीले मात्रै गरेर हुन्छ, प्रहरीले गर्नुपर्छ, अध्यागमनले सेटिङमा टुरिस्ट बनाएर विदेश पठाउने काम बन्द गर्नुपर्छ। यो सुन्नुहोस्।
दलालहरूले कहाँ कहाँबाट के के उडाउँछन् त, अनि सबै कुरो त कहाँ मैले यहाँ हेर्न सक्छु त नि, मैले भन्न खोजेको त्यति हो।
कसले हेर्ने सर?
त्यो त हो छ नि, अरू निकाय पनि छ, तपाईँको पुलिसले हेर्छ ठगीका विषय होइन,
को निकाय छ? कसरी हेर्छ वैदेशिक रोजगारी विभागको यो ठगीको विषय?
अनि त्यसपछि आएर अध्यागमनले हेर्नु पऱ्यो, भिजी भिसा जाने र सेटिङ मिलाउने अध्यागमनले हेर्नु पऱ्यो होइन, सबै कुरो हामी हेर्न सक्छौँ होइन।
सर पुलिसले हेर्छ सर ठगी कुरा? वैदेशिक रोजगारको हेर्छ?
वैदेशिक रोजगार ठगीका मुद्दाहरू पुलिसले नै हेर्छ होइन, हामीले पठाइदिन्छौँ, हामीले कतिपय पठाएका छौँ, पठाउँछौँ।
विभागलाई टेरेन, तपाईँहरूले एकपटक समाचार बजाइदिनु पऱ्यो भन्ने मान्छे तपाईँ हो कि होइन?
कहिले भनेको छु मैले, कहिले भनेको छु मैले?
तपाईँले भन्नुभएको छैन अस्ति भर्खरै विभागले हामीलाई यो मेन पावरका मान्छेलाई विभागलाई टेर्दै टेरेन, तपाईँले भन्नुभएको छ सर।
नभनेको कुरा चाहिँ नगर्नुहोस् है, भनिदिएको छैन, मैले भनेको छैन,
तपाईँहरूलाई आफ्नो कामप्रति विश्वासै छैन
मैले भनेको छैन। मेरो काममा म विश्वास छु, म विश्वस्त छु, मैले गरेको काम चाहिँ मैले जवाफ दिन्छु, त्यति हो। अरूले कहाँ कहाँ जवाफ दिन्छन् भने म दिन सक्दैन
विभागले आफ्नै जिम्माको काम नै ढङ्गले गरिरहेको छैन, तर निर्देशक भूषाल चाहिँ अध्यागमन विभागको खोट देखाउन लागि परे। वैदेशिक रोजगारीका नाममा भइरहेको ठगीमा पनि निर्देशक भूषालले दोष चाहिँ ठगिनेहरूलाई लगाएका छन्। हामीले प्रश्न गर्यौं, अब तपाईँ दोष जति सबै पीडितकै टाउकोमा थुपारेर ठग्नेहरू चाहिँ धर्मात्मा हुन् भन्दै हुनुहुन्छ। जवाफमा फेरि कुरा फेर्दै भने, होइन, खास दोषी त इकोलोजी हो।
होइन। मान्छे उडाएको त तपाईँको अर्काडो श्रम गरेर उडाउँछ, अर्काडो उडाउँछ भन्नुहुन्छ, त्यो त कहाँ सबै कुरा हामी चाहिँ हेर्न सक्छौँ त नि, अनि होइन।
सर। विभाग
अनि विभाग हो, अनि विभागले सबै कुरा कहाँ सक्छ त नि। अनि तपाईँ म उठाउँ त त्यसो भए, मैले त सौर्य मागे मागेको छु त, अनि मैले त सौर्य मागे मागेको छु,
ए तपाईँ हार खाइसक्नुभयो, यो हार खाइसक्नुभयो, यहाँबाट आजित भइसक्नुभयो।
हारै चाहिँ त खाएको छैन, तर मलाई के हो भने यो चाहिँ यो आफ्नो कामको नेचर अनुसार चित्त नबुझाउनाले मैले सौर्य चाहिँ मागेको छु, हारै चाहिँ खाएको छैन।
हजुर,
म हार खाने मान्छे चाहिँ होइन, हेर्नुहोस्
मेन पावरका व्यवसायीहरूले दलालहरूले गरिखान नदिने भयो,
त्यस्तो होइन, गरिखान होइन, हाम्रो तलब खानलाई कोही माइकेलाले रोक्दैन ल।
त्यसबाहेक तपाईँहरूको जिम्मेवारी पुरा गर्न त दिने भएन नि त, उनीहरूको प्रेसर हुने भयो, सक्नुहुन्न तपाईँहरू।
जिम्मेवारी त होइन, हाम्रो चाहिँ लेभलबाट, मेरो लेभलबाट मैले मेरो जिम्मेवारी पुरा गरेको छु।
अनि तपाईँले किन आजित भयो त? किन छोडौँ छोडौँ लाग्यो?
छोडौँ छोडौँ लाग्नको त के हो, दिनदिनै यत्रो भिड हेर्नु न, एउटै व्यक्तिले भिड त सम्हाल्न सक्दैन नि होइन, सबैको दायित्व हुँदैन, मेन पावरले आफ्नो दायित्व पुरा गर्नु पर्दैन, पब्लिकले आफ्नो दायित्व, पब्लिकले आफ्नो दायित्व पुरा गर्नु पर्दैन।
मेन पावरले आफ्नो दायित्व पुरा गर्थ्यो भने पीडित किन आउँथ्यो सर यहाँ तपाईँको यहाँ?
सुन्नु न, पब्लिकले आफ्नो दायित्व पुरा गर्नु पर्दैन,
हामी किन यसरी तपाईँलाई प्रश्न गर्नु पर्थ्यो? हामीले तपाईँलाई यसरी प्रश्न किन गर्नु पर्थ्यो? मेन पावरले दायित्व पुरा गरिदिएको भए मेन पावर फटा छ, त्यहाँ ठगी छ, पीडित आजित छन्, रोइरहेका छन् भनेर न तपाईँलाई हामीले सोधिरहेको।
त्यही मैले तपाईँलाई कुरा गरिरहेको छु होइन, मैले त्यही भनिरहेको छु, यस मैले पनि त्यही भनिरहेको छु। तपाईँ पब्लिकले आफ्नो दायित्व पुरा गर्नु पर्थ्यो, तपाईँको चाहिँ मेन पावरमा पैसा बुझाउनुभन्दा अगाडि एकपटक सोध्नु पर्थ्यो, अथवा दलाललाई पैसा दिनुभन्दा अगाडि एकपटक सोध्नु पर्थ्यो। पैसा चाहिँ दिइहाल्ने, देशी चाहिँ हात ठाडो गराएर आएपछि अनि विभागले सबैको सक्छ त। मैले मेरो क्वेसन त्यही मात्रै हो, अरू होइन। होइन,
ए भनेको जनता नै दोषी, अब पब्लिकै दोषी।
मैले दोषी भन्दिनँ, हाम्रो इकोलोजी दोषी हो कि, मैले पब्लिक दोषी, मिडिया दोषी, राजनीति दोषी म भन्दिनँ, हाम्रो इकोलोजी चाहिँ दोषी छ कि।
सम्भवतः निर्देशक भूषालले इकोलोजी भनेर परिवेश परिस्थितिको नै दोषपूर्ण भन्दै त्यसमा आफू र आफ्नो संयन्त्र ठिकठाक रहेको सन्देश दिन खोजे।
दर्शकहरू, वैदेशिक रोजगार विभागले गर्ने कारवाही झारो टार्ने प्रकृतिका मात्रै छन्। यो हामीले मात्र होइन, धेरै पीडितहरूले समेत गरेको गुनासो हो र पीडितहरूले गर्दै आएको गुनासो पनि हो। क्षतिपूर्तिको कुराहरू होस् अथवा कुनै पनि म्यानपावर कम्पनीले विदेशमा बिचल्लीमा पारेर अलपत्र परेका नागरिकहरूको उद्धारको सम्बन्धमा होस्, वैदेशिक रोजगार विभागले देखाउने तदारुकता अत्यन्त न्यून छ, स्लो मोसनमा चलिरहेको छ। यसलाई तदारुकतामा ल्याउनको निमित्त, फास्ट ट्र्याकमा ल्याउनको निमित्त पनि यस्ता किसिमका दबावहरू जरुरी छन्। यद्यपि विभाग एक्लैले गर्न नसक्ने भन्ने किसिमको जवाब स्वयं निर्देशकको तर्फबाट आइरहेको स्थिति छ। यसलाई श्रम मन्त्रालयले गम्भीर रूपमा ध्यानाकर्षण गराओस् यो चाहन्छौँ। यस कार्यक्रममा हामीले निरन्तर रूपमा प्रस्तुत गरिरहँदा यस विषयमा खास गरी श्रम मन्त्रालयसँग पनि कुराकानी गर्ने कोसिस थियो। आज समय अभावले हामीले कार्यक्रममा कुराकानी गर्न सकेनौँ। यसको विषय हामी श्रम मन्त्रालयसम्म पुर्याउनेछौँ र यही मार्फत पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। यो कार्यक्रमलाई हामीले यो विषयलाई निरन्तर रूपमा फलोअप गरि नै रहेका छौँ। वैदेशिक रोजगारीका क्षेत्रमा देखिएका ठगीका सम्बन्धमा हामीले निरन्तर रूपमा यस कार्यक्रम मार्फत आफ्नो आवाजलाई बुलन्द पारिरहेका छौँ र यो निरन्तर रहनेछ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 मा तपाईँले सम्पर्क गर्नुहोला र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।